सोह्रौ योजनाको सोच, उद्देश्य, रणनीति हामी यो तीनवटा अध्ययन गर्छौँ। यो यदि तपाईँहरूले खरिदार, सुब्बा, अधिकृतहरू, शिक्षक सेवाहरूतिर यो लिखिततिर एकदम महत्त्वपूर्ण हुनसक्छ। सोह्रौ योजनाको उद्देश्य के हो लेखिदिनुहोस्, रणनीतिहरू लेख्नुहोस् भनेर 5 जनामा पहिला 15 योजनाको आइबसेकोमा अब सोह्रौ योजनाको आउने उति नै प्रबल सम्भावना रहन्छ। सोच हेरौँ है। सोच मैले अघि नै भने हजुरहरूलाई, सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो सोह्रौ योजनाको सोच हो। यसलाई विस्तृत रूपमा भनेको छ, यो अध्ययन गर्नु होला है। मैले उद्देश्य भने, उद्देश्यहरू यो तीनवटा छ, सजिलो पनि छ, याद गर्नु होला है, यति त याद गर्न सक्नुहुन्छ। आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु सोह्रौ योजनाको मूल उद्देश्य हो। यसका लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। के के छन् त उद्देश्यहरू? राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। यहाँ महत्त्वपूर्ण कुरा दुईटा छन् है। सुशासन कायम गर्नु, पहिलोले के भने सुशासन, दोस्रो स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। दोस्रो के त? सामाजिक न्याय। तेस्रो भनेको मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। समृद्धि अगाडि हामीले याद गर्यौँ, के छ त यहाँ हाम्रो सोच, सुशासन, सामाजिक न्याय र समृद्धि हो। त्यसलाई नै प्राप्त गर्नको लागि हाम्रो यो उद्देश्यहरू त्यही नै हो हाम्रो। पहिलो हेर्नुहोस् यहाँ सुशासन छ, अर्को सामाजिक न्याय र तेस्रो भनेको समृद्धि हासिल गर्नु। त्यही हो हाम्रो उद्देश्य। त्यसलाई याद गर्नु होला है। अलिकति सम्झिने तरिकाहरू पनि गर्नु होला, सबै याद गर्यो भने सम्झिनु होला कि है, सम्झिन प्रयास गर्नु होला। ल अब समष्टिगत रणनीति, रणनीति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन। यो पनि तीन चारवटा छ, चारवटा रहेछ, हामीले यसको नि यादै गर्नुपर्ने हुन्छ यो पनि है। अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै सोह्रौ योजनाले अवलम्बन गर्ने मुख्य रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार रहेका छन्। चारवटा यो हेरौँ है, याद गर्नुपर्ने हुन्छ। मैले सरसर्ती मात्रै भन्दै, यसमा केही छैन होइन। विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादक तत्त्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। दोस्रो, सङ्घ, प्रदेश र स्थानीय तह तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। पहिलो के छ? उत्पादन, उत्पादक तत्त्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने भने दोस्रो दिगो विकास योजना कार्यान्वयन गर्नेछ। तेस्रो हेरौँ, विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। अब चौथो हेर्नुहोस् होला है, अध्ययन अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रमहरू कार्यान्वयन गर्ने। यो चारवटा हेर्नु होला है। संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू के के छन् यो सरस्वती यसो हेर्नु होला, तपाईँले बुझ्नु पनि हुन्छ, यो यादै गर्नु पर्दैन होइन, धेरै छन्, सात आठवटा यसो हेर्नु होला है। ल अब हामी यसको फेरि पाठ हेर्छौँ। सोह्रौ योजना परिणात्मक लक्ष्यमा हाम्रो सुशासनका राष्ट्रिय लक्ष्यहरू हेर्छौँ है। के के छन् सुशासनका राष्ट्रिय लक्ष्यहरूमा, कुन कुन चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, सबै हामीले सक्दैनौँ होइन, त्यसै कुन कुन चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ हेर्नु। सुशासनका पहिला हेर्छौँ हामीले तिनवटा कुरा भने सुशासन, सामाजिक न्याय र समृद्धि। अब हामी सुशासनको पहिले हेर्छौँ। सुशासनमा यहाँ हामीले हेर्नुपर्ने भनेको विधिको शासन सूचाङ्कलाई पहिले हेरौँ। 79-80 को स्थिति के छ? 0.52 है। अब 2085-86 को वा सोह्रौ योजनाको लक्ष्य कति छ? 0.80 पुऱ्याउनु लक्ष्य रहेको छ। यो भ्रष्टाचार न्यूनीकरण विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क 52बाट 65 पुर्याउने लक्ष्य। अब अर्को यो चाहिँ हेरौँ, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क, यो हेर्नु होला है, 35 छ अहिले। अब हाम्रो यो भ्रष्टाचार न्यूनीकरण चाहिँ यो 43 पुर्याउने लक्ष्य रहेको छ। त्यसपछि अर्को हेरौँ हामीले विद्युतीय सरकार विकास सूचाङ्क 0.512 छ भने यसलाई हामीले 0.600 पुर्याउने हाम्रो लक्ष्य रहेको छ। निर्वाचनमा मतदाताको सहभागिता कति छ त अहिले हेर्नु त 62% रहेको छ है मात्र। अब यसको हाम्रो लक्ष्य भनेको सोह्रौ योजना लक्ष्य 85% पुर्याउने लक्ष्य। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भने मैले च्यानल सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्, कुनै जिज्ञासाहरू भयो भने हाम्रो कमेन्ट बक्समा छोड्नु होला। र हाम्रो फेसबुक पेज गिरी लोकसेवा प्रिपरेसन बाई गिरी धिरेन्द्रमा जोइन हुनुहोस्। कुनै समस्याहरू भयो भने giridhirendra71@gmail.com मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फेसबुक धिरेन्द्र गिरीमा पनि जोइन भएर विभिन्न प्रश्नहरू आफ्नो सवालहरू राख्न सक्नुहुनेछ। अब हामी यो सुशासनका राष्ट्रिय लक्ष्य, यो सामाजिक न्यायका राष्ट्रिय लक्ष्य एकदम महत्त्वपूर्णहरू है, समृद्धिका राष्ट्रिय लक्ष्य, आर्थिक वृद्धि दर, प्रतिव्यक्ति आय कति पुर्याउने लक्ष्यहरू हामी नेक्स्ट भिडियोमा चाँडै नै लिएर आउनेछौँ। यो भिडियोमा यति नै र अन्य फेरि हामीले यो सरस्वती अरूभित्रको कुरा के के पढ्नुपर्छ भन्ने कुरा हामीले लिएर आउनेछौँ। यो भिडियोमा यति नै। हस्त, धन्यवाद।